सङ्कट विजय कामना दुःखभैरिणी सर्वाङ्गिनी कायतिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चामेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर बिहान 6 बजेदेखि 7 बजेसम्म यस टेलिभिजनको स्क्रिनमा देखाइएको छ। यस्तै सम्बन्धित गुरुसँग अन्य समयमा व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा पनि कल गर्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट हामीले तपाईहरुकै जीवन पद्धति र दिन दशा ग्रह नक्षत्र र तपाईहरुकै कर्म उद्देश्यको लागि जानकारी लिनको लागि यो कार्यक्रम सञ्चालन भइरहेको छ। यस्तै हरेक मान्छेलाई हरेक सफलता असफलता हुन्छन् र हरेक समयमा राम्रो र नराम्रो बन्दै जान्छ र राम्रो कार्यमा मानिस सफल हुन्छ भने नराम्रो कार्यमा मान्छे दुखी हुन्छ। त्यसो भएको कारणले हामी पृथ्वीमा जन्मिसकेपछि यो पृथ्वीमा हामीले के कस्तो कर्म गर्दा हामीलाई के कस्तो फल प्राप्त हुन्छ र के गर्दा के हुन्छ भन्ने कुरा पनि हुन्छ र ग्रहले कस्तो कर्म दिन्छ त्यसबाट पनि थाहा हुन्छ। यस्तै तपाईहरुकै चिनाका कुण्डलीमा यिनी 9वटा ग्रह 12वटा ग्रहले तपाईको जन्म, कर्म, उद्देश्य र मरण, मृत्यु, आयु, रोग, ऋण, शत्रु, भय, पद, प्रतिष्ठा, स्वदेश विदेश, विवाह, सन्तान, सुख, समृद्ध, दुःख, कष्ट, हैरानी, मानिसको जीवन पीडादायी र अशान्ति पनि यही ग्रहले ल्याउँछ। यी विभिन्न भएका अशान्तमय वातावरण पनि ग्रहले सिर्जना गराउँछ र विभिन्न प्रकृतिमा हुने दैविक प्रकोपका घटनाहरू पनि यिनै ग्रहबाट हुन जान्छन्। बाढी, पहिरो, दैविक प्रकोप, आगलागी, ठुला ठुला दुर्घटना र आदि बेहेरी दैविक बनिएको छ। यी सबै के हुन् त? ग्रहका देनहरू हुन्छन् भनेको छ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो, हेलो, हेलो। यसै तपाईहरुकै चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरू मिलेर तपाईको चिनाको कुण्डली बनेको हुन्छ। त्यही चिनाका कुण्डलीमा तपाईहरुलाई सुख, समृद्ध र विभिन्न दुःख, कष्ट, हैरानी पनि तपाईहरुकै चिनाका कुण्डलीमा बनेको हुन्छ। मानिस सफल बन्नको लागि दुईटा कुराको मात्र आवश्यक हुन्छ। एउटा नियमपूर्वक अभ्यास गर्नुपर्छ र एउटा के हुन्छ भन्दा आत्मपूर्ण विश्वास हुनुपर्छ। यदि तपाईलाई पूर्ण विश्वास छैन र तपाईले नियमित कर्म गर्नुहुन्न भने त्यो काम सफल हुँदैन भनेको छ। यदि आफूले केही पाउनको लागि त केही गर्नै पर्छ पृथ्वीमा जन्मिसकेपछि भनेको छ। हामी के चाहन्छौँ त भन्दा हामीले केही कर्महरू एकचोटि गऱ्यौँ र सफल भएन भने हामी के गर्छौँ, त्यसप्रति लाग्दैनौँ। हामीले भन्छौँ पृथ्वीमा कुनै पनि कुराको असम्भवता होइन, पृथ्वीमा सबै चिजहरू यहीँ पृथ्वीमा छ। यो पृथ्वीमा विभिन्न औषधि दिएर अमृतदेखि के छ त विष पनि छ। त्यस भएर मानिसले यो जीवन पद्धतिमा के सोच्छ र के गर्छ भन्ने कुरा हुन्छ। आफ्नो जीवनमा कुन समय पद्धतिमा उसलाई कस्तो ग्रह चल्छ र उसले के सोच्छ भन्ने कुरा हुन्छ। तपाईहरूको योगले तपाईहरूले आफ्नो चिनाका कुण्डलीमा राम्रा योग भयो भने सफल हुन्छ। अब नराम्रा योगहरू भयो भने राम्रो ग्रह चल्दा पनि तपाईलाई के छ त नराम्रो फल भोग्नुपर्छ तपाईहरूको चिनाको कुण्डली। त्यसो भएर यी मानिसको जीवन पद्धतिमा ब्रह्मचारी, कर्मचारी र यी बाल ब्रह्मचारीहरू पनि छन्।
यी ब्रह्मचारीहरू के छन् र कस्तो छन् भन्ने कुरा हो। त्यसो भएर भगवानले भन्नुहुन्छ सत्ययुगमा यी फोटाहरूमा हामी अहिले पूजा गर्छौँ। परापूर्व कालको यो सत्ययुग होइन, हामी अहिले कलियुगमा छौँ। कलियुगमा भगवानहरू भन्नुहुन्छ हामी मठ मन्दिरमा, फोटाहरूमा, स्तम्भहरूमा, चित्रहरूमा, धातुहरूमा, शिलालेखहरूमा र यी मूर्तिहरूमा मात्र सीमित हुन्छ। त्यसपछि हामीले के हुन्छ, अहिले यी माटाका मूर्तिहरू, ढुङ्गाका मूर्तिहरू, काठका मूर्तिहरू, कागजका मूर्तिहरू स्तम्भमा पूजा गर्ने गरिन्छ। यी पूजा गर्दा पनि कस्ता पूजा गर्नाले के फल दिन्छ त भन्ने कुरा हुन्छ। हामीले पूजा गर्छौँ त अब हप्तामा एकचोटि गर्छौँ कि महिनामा एकचोटि गर्छौँ कि गर्दै गर्दैौँ, कसैको गर्दै नगर्ने मनोभावना पनि हुन्छ, कसैले विश्वासै गर्दैन। यी के हुन् भन्दाखेरि आफ्ना चिनाका कुण्डलीमा योगहरू भयो भने विश्वास लाग्छ, गरिन्छ। आफ्ना चिनाको कुण्डलीमा त्यस्ता योगहरू छन् भने विश्वास पनि लाग्दैन, मान्छेले गर्न पनि गर्दैन भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर। त्यसो भएर यी तपाईँहरूकै चिनाका कुण्डलीमा कर्म र उद्देश्य हुन्छ। हामीले एउटा राशिमा शनि ग्रह 30 महिना बस्छन्। 30 महिना बसिसकेपछि आफूभन्दा 5वटा राशिलाई असर गर्छन्। आद्य, मध्य, अन्त्य, साढे साती यी दशाहरू बन्छन्। आफू बसेको राशिमा बसेर 5वटा राशिलाई असर गर्छन्। शनि भनेको यमराज कारक ग्रह हुन् र यमराज कारक ग्रहले के हुन्छ, मानिसलाई दुःख कष्ट हैरानी दिन्छ र शुभ फल पनि दिन्छ। यस्तै तपाईँहरूका चिनाको कुण्डलीमा तपाईहरूलाई साथीभाइबाट र इष्टमित्र र दुष्टजन व्यक्तिबाट पनि तपाईहरूको मृत्यु हुन पुग्छ। किन त भन्दा तपाईहरूको चिनाको कुण्डली त्यस्तै हुन्छ। जस्तो कति साथीभाइबाटै पनि विश्वासघात हुन्छ। विश्वासघात भनेको के हुन्छ, धोका पाउनुलाई के हुन्छ, विश्वासघात हुन्छ। धोका दिनु, धोका खानु र धोका बनाइदिनु। र मानवले पृथ्वीमा भगवान भन्नुहुन्छ कलियुगमा मानवले मानवलाई नै खान्छ भनेको छ। यो अहिले कलियुगमा आएर हुँदैछ। मानवले नै मानवलेलाई के छ, मृत्यु गराइरहेको छ। त्यसो भएको कारणले यी सबै रोग, ऋण, शत्रु, भय, दुर्घटना र राम्रा नराम्रा शुभ कर्महरू तपाईँकै चिनाका कुण्डलीमा योगहरू हुन्छन्। त्यसो भएर म पढेको छु, म ज्ञानी छु, म विद्वान छु, म ज्योतिष छु, म डाक्टर छु, म अरबपति खरबपति छु भनेर ग्रहले कहिल्यै पनि भन्दैन। हामीले त भन्छौँ ग्रहले रङ्ग र राजा बनाउँछ। रङ्ग भनेको के, राजा भनेको के? तपाईहरूलाई ग्रहले रङ्ग बनाउने कि राजा बनाउने खेल हुन्छ। त्यसो भएर सबै मानिस दरबारमा जन्मिँदैमा सबै मान्छे राजा हुन सक्दैनन्। राजा हुनको राजयोग पर्नुपर्छ। यस्तै तपाईहरूलाई राजयोग परेका हुन्छन्। राजयोगले के फल दिन्छ भन्ने कुरो हुन्छ। राजयोग भनेको के? पद प्रतिष्ठामा पुग्नु र जीवन सुखमय समृद्धमय बिताउनुलाई राजयोग भनिन्छ। सूर्य ग्रहले राजयोग बनाउँछ, मङ्गल ग्रहले पनि राजयोग बनाउँछ र बुध ग्रहले पनि राजयोग बनाउँछ, बृहस्पतिले पनि बनाउँछ, शुक्रले पनि राजयोग बनाउँछ, शनिले पनि बनाउँछ, राहु र केतुले पनि राजयोग बनाउँछ। राहु र केतुले चक्रवर्ती राजयोग बनाउँछ, शनि ग्रहले शश नाम गरेको राजयोग बनाउँछ र शुक्र ग्रहले मालव्य नाम गरेको राजयोग बनाउँछ भने बृहस्पति ग्रहले के त हंस नाम गरेको राजयोग बनाउँछ। यस्तै बुध ग्रहले तपाईँको भद्र नाम गरेको राजयोग बनाउँछ भनेपछि मङ्गल ग्रहले रोचक नाम गरेको राजयोग दिन्छ तपाईँलाई। सूर्य ग्रहले त के हुन्छ भने राजा समानकै बनाउँछ। सूर्य ग्रहबाट पनि निज भङ्ग राजयोग पनि हुन्छ र शुभ राजयोग पनि हुन्छ सूर्य ग्रहबाट तपाईँहरूको चिनाको कुण्डली। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा 11औं स्थानको मालिक छैटौँ स्थानमा आएर बस्यो, लग्नको मालिक 6, 8, 12मा बस्यो भने तपाईँलाई जीवनमा मुद्दा मामलो आउँछ। तपाईँको आयस्थानको मालिकसँग पापी ग्रह मिल्यो र त्यस्तो ठाउँमा बस्यो भने तपाईँलाई रोग, ऋण, शत्रुहरू लाग्छ, तपाईँलाई ऋण लाग्छ जीवनमा। ऋणले कहिल्यै पनि छोड्दैन भनेको छ।
यस्तै मानिसको यो चन्द्रमा शनिको घरमा बसो मकर राशि, कुम्भ राशिमा, वृश्चिक राशिमा भनेपछि मानिसलाई सुगरको समस्या आउँछ, सुगरको समस्या आउँछ। यस्तै तपाईँको यो मङ्गल ग्रहले रक्त सञ्चारको समस्या आउँछ, जीवनमा रक्त सर्कुलेसनको समस्या बनाइदिन्छ, यो सेनाधिकार ग्रह हो। यस्तै बुध ग्रहले भनेको त तपाईँको त बाणी बोली हाइट वेटमा समस्या आउँछ, कोही पुड्को हुन्छ। बुध ग्रह भनेको नपुंसक कारक ग्रह। यस्तै बुध, शनि, राहु, केतु भनेका यी के हुन्? नपुंसक कारक ग्रह हुन्। त्यसो भएर यी पुरुष कारक ग्रहले कस्तो फल दिन्छन् भन्ने कुरो हुन्छ। तपाईँको चिनाको कुण्डली पुरुष कारक, स्त्री कारक, छवटा राशि पुरुष कारक छन् भने छवटा राशि स्त्री कारक छ। त्यो पुरुष कारक राशिबाट तपाईँको चिनाको कुण्डली सुरु भयो भने केटी मान्छे भयो भने पुरुषको जस्तो आनी बानी आदत र स्वभावहरू हुन्छ। यस्तै स्त्री कुण्डलीबाट सुरु भयो, तपाईँ स्त्री लग्नबाट सुरु भयो भने छवटा राशि पुरुष र छवटा स्त्री भइसकेपछि तपाईँ केटो मान्छे भयो भने आनी बानी र आदतहरू तपाईँको के हुन्छ? केटो मान्छे पुरुष भए पनि महिलाको जस्तो हुन्छ। यस्तै यो शुक्र ग्रहले यौन आसक्तिमा, यौनजन्य कार्यमा बढी आकर्षित गराइदिन्छ भनिएको छ यो शुक्र ग्रहले। बृहस्पति ग्रहले धन ध्यान विद्या बुद्धिमा जान्छ भने शनि ग्रहले यौन सौन्दर्य भनेको र मानिसलाई सौन्दर्य भनेको रूप र स्वरूपमा पनि परिणत गर्छ, जसलाई मर्निङ स्टार पनि भनिन्छ। यो शुक्र ग्रह, यो शुक्र ग्रहले राजा समानकै पनि बनाउँछ, शुक्र ग्रहको then. शनि ग्रहले के हुन्छ भन्दा यो शनि ग्रह भनेको विदेशको यात्रा हो। तपाईँको शनि ग्रहले विदेशको यात्रा गराउँछ। शनि ग्रह भनेको विदेशी डलर कमाउने, विदेश जाने शनि हो। यसरी मानिसको जन्म भइसकेपछि मृत्यु प्रयत्न पनि के हुन्छ? यी शनिको यमराज बन्छ। शनि ग्रह, बृहस्पति ग्रह, सूर्य ग्रह, ब्रह्माण्डमा मङ्गल ग्रह कति ठुला छन्, कति ठुला छन्, पृथ्वीभन्दा कति भाग गुणा ठुला छन्। त्यसो भएर यो पृथ्वीमा के छ भन्दा हामी र मृत्युपछि हाम्रो आत्मा सूर्यमा गएर मिल्छ, मन चन्द्रमामा गएर मिल्छ भने रगतरीहरू के हुन्छ? मङ्गल ग्रहमा मिल्छ। बाणी बोली के छ? सौभाग्य भनेको बुध ग्रहमा गएर मिल्छ भने ज्ञानका कुरा, धर्मका कुरा, शिक्षाका कुरा, शास्त्रका कुरालाई के हुन्छ त? विद्या बुद्धिलाई बृहस्पति ग्रहमा गएर मिल्न जान्छ। र शुक्र भनेको आसक्ति, सौन्दर्य, माया, प्रेम, स्नेह, सेवा, सुविधा भनेको शुक्र ग्रहमा गएर मिल्न जान्छ। शनि भनेको दौडधुप, स्वदेश विदेश, हामी कुन रूप लिन्छौँ त भन्ने कुरो शनि ग्रहको then हुन्छ। त्यसो भएर यो राहु भनेको जिब्रो हो। हामी यो जिब्रोबाट सजिलैसँग मिठो शब्द पनि बोल्न सक्छौँ र नमिठो शब्दहरू पनि आउन सक्छ। केतु भनेको यो हाम्रो श्वास प्रश्वास हो। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, यदि तिमी भगवानको पूजा गर्न चाहन्छौ भने सबैभन्दा पहिला आफूलाई चिन, आफूलाई चिन्नु पर्यो। म को हुँ, मेरो तिथि मितिमा कस्तो जन्म भयो, मेरो नाम, राशि, नक्षत्र के हो र मैले के गर्दा उपयुक्त हुन्छ, सबभन्दा पहिला आफूले आफूलाई चिन्न सिक्नुपर्छ। तपाईँ आफूले आफूलाई चिन्नु भएकै छैन त अनि अर्काको भाग्य, अर्काको दिन, अर्काको दशा कसरी चिन्न सक्नुहुन्छ? त्यसो भएर तपाईँले केही कुरा बुझ्नु भएको छैन भने तपाईँको जीवनसाथीले पनि तपाईँलाई धोका दिन्छ, तपाईँले तपाईँको जीवनसाथीलाई पनि धोका दिनुपर्छ। किनभने म को हुँ भन्ने आफूले चिनिएको छैन भने अर्कालाई कसरी चिन्ने? सबभन्दा पहिला त आफूलाई आफूले चिन्नु पर्यो, त्यसपछि अर्कालाई चिन्न सकिन्छ। आफूलाई चिनिएको छैन अर्कालाई चिन्छु भनेर कसरी चिन्ने? त्यो त सम्भव भएन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, हेलो, नमस्कार हजुर।
हेलो,
हजुर नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
नमस्कार हजुर।
हजुर
कार्यक्रममा के ज्योतिष फल सोध्न हामीले मिल्छ उसो गर्नलाई चाहिँ
हजुर नमस्कार, जन्ममिति भन्नुहोस्।
कुण्डली सोध्न मिल्ने हो त?
ए हजुर मिल्ने, हजुर मिल्ने, जन्ममिति बताउनुहोस्।
जन्ममिति 2048 9 महिना 21 गते,
2048 9 महिना 21 गते, समय भन्नुहोस्।
समय 8:13 इन्डियाको, चेन्नईमा जन्म, चेन्नईको टाइम,
इन्डियाको टाइम हो कि नेपालको?
इन्डियाको टाइम।
नेपालको 8 बजेर 13 मिनट, इन्डिया भएपछि 13 दुना 26 27 28 मिनट, बिहान बेलुका?
बेलुका।
जन्म इन्डिया हो?
हजुर, चेन्नईमा।
सिमलामा भनेपछि 48 भनेपछि 34 वर्ष।
चेन्नई, तामिलनाडु चेन्नई।
ए हजुर चेन्नई। अनि तपाईँ आइतबारको जन्म होइन?
हजुर।
अनि तपाईँले धनुराशि हेर्नुहुन्छ?
हजुर।
ल, अब तपाईँले आइतबारको जन्म, धनुराशि भवा भी भेबाट भीबाट हो नाम?
हजुर, विश्वास।
तपाईँको सरकारी जागिरमा समस्या आउँछ, तपाईँले केही टेक्निकल पढे जागिर हुन्छ, नत्र सरकारी जागिर हुँदैन भनेको छ, के हेर्नुभयो?
सरकारी जागिर छैन।
अनि सरकारी जागिर हुँदैन, पुत्रको सङ्ख्या कम हुन्छ भन्छ, छोरा कति छन्, एउटा छन् कि कति?
दुईवटा छोरी छन् नि।
पुत्र पनि छैनन्, सरकारी जागिर पनि छैन, पुत्रको सङ्ख्या कम हुने भनेको हुँदै नहुने भन्छ। योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2048 साल 9 महिना 21 गते आइतबार परेको छ।
हजुर।
उत्तराषाढा नक्षत्र पहिलो चरण भेबाट नाम उठेको छ। उत्तराषाढा नक्षत्र पहिलो चरण भेबाट नाम उठेको छ। राशिमा धनु राशि छ। धनु राशि हेर्नुहोला। तपाईँको चिनाको कुण्डली लग्न स्थानमा बृहस्पति छ। लग्न स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ। लग्नको बृहस्पतिले विदेश गएर बस्नुपर्छ भनेको अब इन्डियामा जन्मिनुभयो, नेपालमा आएर बस्नुभयो होला, नेपालको नागरिकता लिनुभयो होला, होइन? अब त्यही त हो नि। अब 2 महिना अर्काको देशमा जन्मेपछि एउटा देशमा गएर एक दिन बसे पनि एक महिना बसे पनि जन्मेकै ती भने अर्को देशमा आएर बसेपछि दोष लागिहाल्छ। लग्नको बृहस्पतिले हाइट वेटमा कुनै समस्या आउँदैन। दोस्रो स्थान तेस्रो स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा बुध शुक्र छ। चौथो स्थानको बुध र शुक्रले लक्ष्मी नारायण योग हुन्छ। कपडाको फ्यान्सी व्यापार गर्दा राम्रो हुन्छ। 2-3 ठाउँ घर जग्गा जमिन पनि हुन सक्छ भनेको छ। पञ्चम स्थानमा चारवटा ग्रह छन्। पञ्चम स्थानको चारवटा ग्रहले कुलदीप कुलको राजा बनाउँछ भनेको छ। पञ्चम स्थानको चारवटा ग्रहले राजनीतिमा लागे मन्त्री भइन्छ, जागिर खाए उच्च अधिकारी हुन्छ, विदेश गएर बसे विदेशी नागरिक होइन्छ। अब विदेशी नागरिक त भइहाल्यो, इन्डियामा जन्मिने हो, नेपालमा आएर बसेपछि। पञ्चम स्थानको सूर्य र मङ्गल ज्वालाले उद्योगपति बनाउँछ, सानोतिनो कम्पनी फ्याक्ट्रीको मालिक बनाउँछ, अथवा कुनैसँग पार्टनरसिप व्यवसायमा अथवा कसैको फ्याक्ट्रीमा काम गर्नुपर्छ। सूर्य र मङ्गल ज्वालायोगले। मङ्गल र चन्द्रमा महालक्ष्मी योग छ, महालक्ष्मी योगले पैसा आउँछ, टिक्दैन। पञ्चम स्थानमा राहु र मङ्गल अङ्गारक छ। अङ्गारकले मूत्रजन्य रोगहरू, पाइल्स, पत्थरी, स्टोनको समस्या आउँछ। पञ्चम स्थानमा सूर्य र चन्द्रमा औँसी तिथि योग छ। औँसी तिथि योगले मातापितालाई निर्धनीय बनाइदिन्छ, छिटो स्वास्थ्यमा समस्या ल्याउने, जन्मदिने माता पिता सासू ससुरालाई। पञ्चम स्थानको सूर्य र चन्द्रमाले औँसी तिथि योग पर, सन्तान स्थानमा औँसी तिथि योग पर्यो भने वंशावलीमा अवरोध गर्छ, पुत्रको सङ्ख्यामा अवरोध गर्छ भनेको छ। अब हामीले त तपाईँका छोरै हुँदैनन् भन्ने होइन, अलिकति पुत्रको सङ्ख्या कम हुन्छ, एउटै हुने, अलि गाह्रो हुने भनेपछि तपाईँले त्यो बुझ्ने हो कि तपाईँलाई पर्यावा औँसी परेको छ। यो औँसी तिथि योगको शान्ति नगरेपछि पुत्र हुन गाह्रो हुन्छ भनेको छ। त्यति मात्रै होइन, यहाँ रहस्य अर्कै छ। पञ्चम स्थानमा राहु र सूर्य सूर्यग्रहण हुन्छ। सूर्यग्रहणले जन्मदिने मातापितालाई समस्या बनाउँछ। सूर्यग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। सूर्यग्रहणले के हुन्छ, राज्यले दिनुपर्ने सेवा सुविधा, सरकारी जागिर, मान पद प्रतिष्ठा, गाडी क्वार्टरहरू दिँदैन, जागिरै हुन दिँदैन, भए पनि बीचबीचमा अवरोध गर्छ, पिन्सिङ पाक्न दिँदैन, विभिन्न भ्रष्टाचारको मुद्दा निलम्बनमा परिन्छ भनेको छ। एक त हुनै दिँदैन, दोस्रो भए पनि। पञ्चम स्थानमा राहु र चन्द्रमा चन्द्रग्रहण विदेशी नागरिक, विदेशी नागरिक त भइसक्नु भयो नि त, तपाईँ इन्डियामा जन्मिनु, नेपालमा नागरिकता लिएपछि। राहु र सूर्य सूर्यग्रहण, सूर्यग्रहण चन्द्रग्रहणले विदेशी नागरिक, राजनीतिकमा गरे मन्त्री। छैटौँ स्थानमा शनि छ। छैटौँ स्थानको शनिले दुश्मनलाई नाश गर्छ, दुश्मन लाग्न दिँदैन। सप्तम अष्टम नवममा कुनै ग्रह छैन, दशौँमा छैन। एघारौँ स्थानमा केतु, पञ्चम स्थानमा राहु छ। एघारौँ स्थानको केतु पञ्चम स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन। मिहिनेत गरेर पढ्यो भने एउटा विषयमा PhD degree पनि गरिन्छ भनेको छ। बाह्रौँमा कुनै पनि ग्रह छैन। अहिले तपाईँ कति वर्षको हुनुभयो? 34 वर्ष हुनुभयो। 34 वर्षमा एक त अहिलेको आधुनिक र अहिलेको वैज्ञानिक जमानामा बिहा गर्ने समय नै पुगेको छैन। 35, 36, 40मा बिहा गर्छन्। तपाईँले ग्रहको शान्ति स्वस्ति गरे पुत्र पनि प्राप्त गर्न सकिन्छ भनेको छ। अहिले तपाईँलाई सिद्धा ग्रह चलेको छ। सिद्धा ग्रह चल्यो भने सर्वकार्य सिद्धि भन्छ। घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, बिजनेस व्यापार थाल्नु अनि पुत्र प्राप्ति हुनु, आफ्नो भाग्यको बारेमा बुझ्नु भन्छ। अब यहाँभन्दा पहिला बुझ्नुभयो, बुझ्नु भएन। अब इन्डियामा जन्मेको मान्छे अब इन्डियामा विभिन्न एस्ट्रोलोजीहरू पढेका हुन्छ। त्यो भएको कारणले अब यो पर्याव औँसी पऱ्यो, राहु र मङ्गल अङ्गारक योग पऱ्यो। अङ्गारक योगले चोट पटक दुर्घटना सर्जरी अपरेसन हुन्छ। राहु र सूर्य सूर्यग्रहण, राहु र चन्द्रमा चन्द्रग्रहण, सूर्य र चन्द्रमा औँसी तिथि योग पऱ्यो, उता कालसर्प योग पऱ्यो।
अब यसको उदाहरण के हो त भन्दाखेरि तपाईँ एकजना व्यक्ति हुनुहुन्छ, तपाईँलाई 10 जना व्यक्ति लायो भने तपाईँलाई केही बाँकी राख्छन् त राख्दैन नि। हो, त्यस्तै यो अङ्गारक योग, औँसी तिथि, कालसर्पयोग, नवै ग्रहको शान्ति गरे मानिसको मनोकाङ्क्षा पुरा हुन्छ भनेको छ। त्यसो भएर अब शनि चले शनि, राहु चले राहु, केतु चले केतु गर्नुहुन्छ होला। औँसी तिथि योग सूर्यको, चन्द्रमाको, अनि यो गोरु र कन्यादान नगरेसम्म तपाईँको पुत्र हुन गाह्रै हुन्छ। अब मभन्दा राम्रो ज्योतिषलाई बेलैमा हेराएर पुत्र पनि रहेछन् भने त ज्योतिष के भयो त? फेलखा हो। तर तपाईँले यो कन्यादान र गोरुदान नगरेसम्म तपाईँको पुत्र हुन गाह्रै हुन्छ। भए पनि सुख मिल्दैन, किनभने पञ्चम स्थानमा राहु, 11औं स्थानको केतुले आफ्नो सन्तानबाट धोका पाइन्छ। सन्तान हुँदा पुत्र हुन गाह्रो भए पनि टाढा टाढा बस्ने, सन्तानबाट धोका दिन्छन् भनेको छ। त्यो हो चिनाको कुण्डली। त्यसो भएको कारणले ग्रह शान्ति स्वस्ति गर्ने। अब आफ्नो म्याडमको पनि रहेछ, त्यस्तै रहेछ भने त शान्ति स्वस्ति गरे पृथ्वीमा असम्भव भन्ने चिज केही पनि छैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग हुन्छ। कस्तो हुन्छ भन्दाखेरिमा तपाईँहरूले कुनै ज्योतिषीय सल्लाह लिएर ग्रह शान्ति स्वस्ति गर्नुभएको रहेछ, तपाईँको सन्तान पनि रहेछन्, सरकारी जागिर पनि रहेछ, तपाईँ टेक्निकल पनि पढेर तपाईँको केही उच्च अधिकारी हुनुहुन्न रहेछ भने के हुन्छ? त्यसो भएर मैले भन्छु, मैले भनेकै हुनुपर्छ भन्ने छैन र तपाईँले चाहेकै जस्तो हुन्छ भन्ने छैन। पृथ्वीमा तपाईँले के चाहनुहुन्छ त्यो प्राप्त हुन्छ भन्ने छैन, त्यसको ग्यारेन्टी छैन। र जुन ज्योतिषले फलादेश दिन्छ र तपाईँको चिनाको कुण्डली हेर्छ त्यसले त्यही हुन्छ भन्ने कुरो पनि छैन। यसको के छ त? आफूले कस्तो कर्म गरियो र त्यसको फल कस्तो भयो भन्ने कुरो। के हुन्छ नि, दुई तिनवटा छोरी हुने, ती तिनवटा छोरी हुने, चाहिँ छोरो नहुने हुन्छ र मजासँग। त के छ त भन्दा आफ्नो त यस्तो रहेछ, मेरो श्रीमतीको के रहेछ त भन्ने कुरो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर।
नमस्कार।
हजुर, जन्मतिथि भन्नुहोस्, कसको बारेमा?
मैले छोरीको
छोरीको जन्मतिथि भन्नुहोस्।
बारेमा।
ए हजुर, अघि तपाईँले फोन गरेको अघि तपाईँले हो?
हजुर हजुर।
तपाईँ टेलिफोनबाट छुट्टिनुहोस्।
केबाट कुरा गर्ने त हजुर?
तपाईँले अर्को दिन ट्राई गर्ने, त्यसरी होल्डमा राखेर एउटै घरको मान्छेले आफ्नो हेराउने, त्यहाँबाट छोरीको हेराउने, त्यहाँबाट चाहिँ श्रीमतीको त्यो एकै दिन मिल्दैन, भोलि आउनुहोस् है।
होइन होइन, मैले कसैको पनि हेर आएन कि छोरीको लागि फर्स्ट कुरा गर्न खोज्दैछु मैले।
ए ल भन्नुहोस् त जन्मतिथि।
ए मेरो जन्ममिति 2057 4/31 गते
4 महिना 31 गते, समय भन्नुहोस्।
बेलुका 5 बजे।
जन्म जिल्ला?
हजुर, दाङ।
जन्म जिल्ला।
दाङ।
अनि तपाईँको छोरी हुन्? अनि छोरीको के बारको जन्म, के राशि हेर्नुहुन्छ भन्नुहोस् त?
शनिबार, शनिबार धनराशि।
तपाईँले 2057 साल कति महिना भन्नुभयो?
4 महिना
4 महिना कति गते?
31 गते।
हजुरको 2057 साल 4 महिना 31 गते बेलुका 5 बजे शनिबारको जन्म, के राशि हेर्नुहुन्छ अरे?
हजुर। 4 31 गते। 4 महिना 31 गते समय भन्नु। बेलुका 5 बजे। जन्म जिल्ला।
हजुरले टेलिभिजन लगाइरहनु भएको छ, अलिक टेलिभिजनको साउन्ड म्युट गर्नु न। अनि तपाईँको 2057 साल 4 महिना 31 गते शनिबारको जन्म आउँदैन त, धनुराशि आउँदैन त?
हजुर। शनिबार परेको थियो।
त्यही त, शनिबार पनि आउँदैन, धनुराशि पनि आउँदैन त।
के आउँछ त त्यस दिनको?
अब यहाँ त तपाईँको त अब कुम्भ राशि आउँछ, मङ्गलबारको जन्म आउँछ, अनि के हो त यस्तो?
शनिबार परेको थियो। 1 गते, साउनको 1 गते थियो त शनिबार?
तपाईँको 2058 सालको हुनुहुन्छ तपाईँको नानी?
होइन होइन होइन, 57 साल हो।
तपाईँको 2057 साल 4 महिना 31 गते तपाईँको त शनिबार पनि आएन, धनुराशि पनि आएन त।
त्यस दिन के बार थियो? मैले अहिले क्यालेन्डर हेर्न सकिनँ, हामी त्यसैमा छौँ।
त्यसलाई तपाईँ वाट्सएप भाइबरमा जोडेर गुरुसँग, सम्बन्धित गुरुसँग, होइन भने हाम्रो पात्रमा गएर हान्नुहोस्। 2057 साल 4 महिना 31 गते तपाईँको मान्छेको चाहिँ छोरीको चाहिँ मङ्गलबार आउँछ, कुम्भ राशि आउँछ, त्यो चाहिँ लाइभ प्रोग्राममा भएन हजुर। या त कुम्भ राशि आयो, मङ्गलबारको जन्म आयो 2057 4 महिना 31 गते है। अहिले छुट्टिनुहोस्। यसै तपाईँहरूका विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णभेदहरू हुन्छन् र तिनीहरूले तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छ। हाम्रो के हुन्छ भन्दा अब यहाँ तपाईँको शनिबार पनि धनु राशि पनि आइदिएको भए हामी तपाईँलाई फलादेश दिन्छौँ, नदिने होइन। तपाईँले त हजारौँ लाखौँ सयौँ मान्छेलाई जितेर फोन लगाउनु भएको छ। अब तपाईँको बार पनि मिलेन, राशि मिल्यो। अब बार पनि मिल्दैन, राशि पनि मिल्दैन, कसरी फलादेश दिने? एउटा कुरा। अर्को कुरा के हुन्छ भन्दाखेरिमा हामीले टेलिभिजनमा कार्यक्रम चलाउँछौँ। अब यहाँ के हुन्छ भन्दाखेरिमा हरेक ज्योतिषीहरूको अध्ययन के हुन्छ भन्दाखेरिमा ग्रह विभिन्न समय पद्धतिमा कस्तो व्यक्तिले कस्तो फलादेश र कस्तो गर्छ भन्ने कुरा चाहिँ धेरै मान्छेको मूल्याङ्कन हुन्छ। तपाईँको यहाँ नेपालबाट होइन, स्वदेश विदेशबाट पनि हेरिरहनुहुन्छ। अब यो तपाईँको के हुन्छ भने हजारौँ वर्षसम्म मानिस नरहे पनि यो युट्युबमा गएर रहन्छ। त्यसो भएको कारणले तपाईँको बार पनि मिल्नु पर्यो, राशि पनि मिल्नु पर्यो नि। बार मिलेन, राशि मात्रै मिल्यो, यो बारको जन्म पनि भनेन भन्ने कुरो हुन्छ। अनि बार पनि मिलेन, राशि पनि मिलेन, यसले कसरी फलादेश दियो भन्ने कुरो हुन्छ। के हुन्छ भन्दाखेरिमा त्यसो भएको कारणले तपाईँको अब छोरीको किन मिस्टेक भयो, के कारण मिस्टेक भयो, त्यसलाई भेरिफाई गर्नुपर्छ। अब त्यो हान्दाखेरि अब गुरुहरूबाट गल्ती भयो कि तपाईँहरूले बिर्सिन पनि सक्नुहुन्छ। अब तपाईँहरूले चाहिँ मिस्टेक हुनसक्छ, 56को भएर 57, 58को भएर 57 पनि हुनसक्छ, महिना फरक पर्न सक्छ। अब तपाईँको 4 महिना 31 गते जन्मेको चाहिँ के राशि आउँछ त? कुम्भ राशि मङ्गलबार आउँछ भने अब धनु राशि आउनको लागि त 7 दिन, 3 5 दिन, 5.5 दिन अगाडि जन्मिनु पर्यो। हो, त्यसो भएको कारणले के हुनु पर्यो त? 5.5 दिन भने कि 24-25 गते जन्मिनु पर्यो। अब तपाईँको 24-25 गते जन्मेपछि 25, 26, 27, 28, 29, 30, 31 गते। त्यसो भएको कारणले अब यस्तो लाइभ प्रोग्राममा के हुन्छ भन्दा हामीलाई अलिक गाह्रो हुन्छ। किन भनेपछि मान्छेले के हुन्छ भन्दा 100वटा काम राम्रो गरेको छ, एउटै काम गल्ती गर्यो भने ती 100वटै काम गर्ने राम्रा कामहरू के हुन्छन्? गल्तीमा गनिन्छ। तपाईँले राम्रो काम गर्दै जानुभएछ, एउटा मिस्टेक गर्नुहोस् त, के हुन्छ भन्दाखेरि नि ती 100वटै काम राम्रा गरेका सबै गल्ती हुन्छन्। त्यसो भएर सकभर राम्रै बनाउँ भन्ने सिद्धान्त हो, तर नमिलेको हुनाले फलादेश दिन हामी बाध्य हुँदैनौँ। अब कोहीको के हुन्छ भन्दाखेरि अब मिस्टेक हुन जान्छ, त्यसको लागि आफूले पनि विचार गर्नु पर्यो। अनि हामीले त भन्छौँ 100 काम छोडेर खाना खानु होला, तपाईँ 100वटा काम छोडिदिनुहोस्, खाना खानुपर्छ। तपाईँलाई नखाएपछि के हुन्छ? ग्यास्ट्रिक हुन्छ, अल्सर हुन्छ, अल्सर भयो भने क्यान्सर हुन्छ। 1000 काम छोडेर सुन्नुहोस् भनेको छ शास्त्रले। 1000 काम छोडिदिनुहोस् तर सुन्नुहोस् न। 1 लाख काम छोडेर आफ्नो साफ सफाइ गर्नुहोस्, 1 करोड काम छोडेर दान गर्नुहोस्। 1 करोड काम छोडेर दान गर्ने भनेर त्यो तपाईँको भएको श्री सम्पत्ति दान गरेर तपाईँलाई मुक्ति मिल्नेवाला छ र? मिल्दैन। यदि कुनै गुरुले, कुनै ज्योतिषले, कुनै पण्डितले, कुनै ब्राह्मणले तपाईँको सबै भएका दान गरे तपाईँ स्वर्गमा बास हुन्छ, तपाईँ अर्को जुनीमा सृष्टि नै तपाईँको हुन्छ भन्छ कसैले? त्यो भन्छ भने मूर्खता हो। त्यसो भएको कारणले के हुन्छ भने करेक्ट मिल्नुपर्छ नाम, राशि, नक्षत्र। हामीले अब यहाँ के हुन्छ भने भेरिफाई गर्नुपर्छ। अब तपाईँको कति हान्ने, 56, 57, 58, 59, अब त्यो विधि पद्धति हो। त्यसो भएको कारणले कहिलेकाहीँ मिस्टेक हुन पनि जान्छ, तपाईँबाट पनि हुन्छ, हामीबाट पनि हुन्छ। त्यसो भएर तपाईँको नानीको बार, नाम, राशि नआएको हुनाले हामीले के हुन्छ भने फलादेश दिन बाध्य हुँदैन। हाम्रो लाइभ प्रोग्राम हो, यो लाइभ प्रोग्राममा यो विदेश स्वदेशमा बस्ने विभिन्न दर्शकहरूले हेर्नुहुन्छ। त्यो भएको कारणले के हुन्छ त यहाँ बार पनि मिल्नुपर्छ, राशि पनि मिल्नुपर्छ। बार मिलेन, राशि मात्रै मिल्यो भने हामी दिँदैनौँ। अब राशि मिलेको छ, बार मिलेको छैन भने पनि हामी दिँदैनौँ। किन? दुइटै मिल्नुपर्छ सकभर। किनभने सबै कुराहरू मिल्यो भने त मिठो हुन्छ, आनन्दित हुन्छ। मेरो यो बारको जन्म भन्दैछ, अर्कै राशि हेर्दैछ, राशि थाहा छ तर बार थाहा छैन। त्यसो भएको कारणले के हुन्छ, हामीले त के भन्छ भन्दा सबैभन्दा पहिला आफ्नो संस्कृतिलाई, आफ्नो कर्मलाई, उद्देश्यलाई, संस्कारलाई सिकाउनुहोस् भन्छ। शिक्षाभन्दा पहिला संस्कारको आवश्यक पर्छ र संस्कार सिकिसकेपछि बल्ल शिक्षा हासिल गर्न सकिन्छ।
पहिला हामी के हुन्छ, व्यवहारिकता हुनुपर्छ। व्यवहारिकता भइसक्यो भने बल्ल व्यापार गर्दा राम्रो हुन्छ। अब बोल्नै जानेको छैन, मान्छेलाई आदर सत्कार मान सम्मान गर्नै जानेको छैन, अनि त्यसले कस्तो व्यापार गर्ला? त्यो व्यापारै सम्भव भएन। त्यसो भएर के हुन्छ भन्दाखेरि अब तपाईँले पनि आफ्नो छोरीको 2057 साल 4 महिना 31 गते हानेर हेर्न सक्नुहुन्छ। अनि त्यसपछि के नाम राशि नक्षत्र आउँछ, गुरुबाट मिस्टेक भएको कि हामीले भुल्यौँ कि भन्ने कुरा पनि के हुनु पर्यो, एकछिन टाइम लिएर यसो विचार गर्नु पर्यो। अब 2057 साल 4 महिना 31 गते बेलुका 5 बजीतिर मङ्गलबार आउँछ, कुम्भ राशि आइरहेछ। अब धनु राशि हेर्छु शनिबार भन्नुभयो, अलि गाह्रै भयो। यस्तै हरेक कति कति व्यक्तिहरूको मिस्टेक पनि हुन्छ। अब कसैको कन्या राशि आउँछ, कसैको सिंह राशि आउँछ, कसैको बारै मिल्दैन। अब अस्ति एकजना यहीँ काठमाडौँबाट हेराउनु भयो, सिंह राशि आउँछ के बार भन्नुभयो, अब त्यो सिंह राशि बारै मिलेको थिएन। हो, त्यो भएको कारणले हामीले के हुन्छ भने फलादेश दिँदैन। यो त तपाईँहरू एकजनाले हेरेको होइन नि, एकजनाले हेरेको पनि होइन र यो त युट्युबमा गएर बस्छ। युट्युबमा जीवनभर यहाँ हेराइसकेपछि जीवनभर त्यहाँ थाहा भइहाल्छ। त्यसो भएर के हुन्छ भने यो सदाभरि रहने कुरालाई के हुनुहुन्छ भने गलत सन्देश दिएर भएन। सकभर राम्रोमा सुन्दरमा सुगन्ध र सुन्दर हुनु पर्यो भन्ने कुरा हो। यस्तै बेला दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, यसै तपाईँहरूका यी चिनामा हरेक युग हुन्छ। कति दर्शकहरूले हाम्रो टेलिभिजनमा कार्यक्रम हेर्नुहुन्छ र हामी विभिन्न मिडिया क्षेत्रहरूमा तपाईँहरूलाई कार्यक्रम चलाउँछौँ टिकटकमा, र त्यसमा चलाउँदाखेरि कति दर्शकहरूले आफ्नो जन्मदिनै मातापिताले तिम्रो यो बारको जन्म यो राशि हेर्नु भन्थे, अब सर्टिफिकेट नागरिकतामा घटाएर बनाएर बढाएर राख्थे आउँछ जस्तो। त्यो भएको हुनाले कति व्यक्तिको चाहिँ अगाडि पछाडि पनि हुन जान्छ। त्यस्ता धेरै व्यक्तिहरूको हामीले पत्ता पनि लगाइदिन्छौँ। समय थाहा नभए समय पनि पत्ता लाग्छ, नरनको अक्षर थाहा भयो भने सबै पत्ता लाग्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
नारायण गुरु।
नारायण प्रभु नमस्कार। ल जन्मतिथि भन्नुहोस्।
हजुर, 36/9/9।
2036 साल 9 महिना 9 गते, समय भनिदिनुहोस् प्रभु।
बिहान 10:35।
10:35। अनि के छ तपाईँ त धेरै फोन लाग्यो त तपाईँको होइन?
हजुर हजुर, काठमाडौँ जन्म।
जन्म जिल्ला काठमाडौँ, 2036 सालले 44 45 46 वर्षको हुनुभएछ त होइन?
हजुर, मेरो छोरा हो।
हजुरको छोराको सोमबारको जन्म, कुम्भ राशि आउँछ के रे?
हजुर हो, मिल्या छ।
कुम्भ राशि हो।
हजुर, कुम्भ राशि।
अनि तपाईँको बाबुको त सरकारी जागिरमा समस्या आउँछ त, अस्थायी जागिर खाने, पढेपछि विदेश जान पर्छ, अस्थायी जागिर भनेको छ, जागिर खानुभयो कि नै?
छ प्राइभेटमा।
प्राइभेट जागिर हो होइन?
हजुर,
अनि बिहा गर्नुभयो कि नै? अलि पुत्रको सङ्ख्या कम हुने, विवाह ढिलो।
बिहा भइसकेको छ, दुईवटा छोरा छ, नाति।
ल थाई जागिर छैन के अरे? कति पढ्नु भएको छ डिग्री?
हजुर, जो बिहा चाहिँ 12 पढेको छ पहिला।
अनि विदेश जानु भएन?
विदेश त गएको छैन।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हजुर।
उहाँले भन्नुभएको छ 2036 साल 9 महिना 9 गते सोमबार परेको छ, शतभिषा नक्षत्र दोस्रो चरण शाहबाट नाम उठेको छ, शतभिषा नक्षत्र दोस्रो चरण शाहबाट नाम उठेको छ, राशिमा कुम्भ राशि छ, कुम्भ राशि हेर्नुहोला। लग्न स्थानमा चन्द्रमा छ, लग्न स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ भनेको छ। लग्न स्थानको चन्द्रमाले नयाँ नयाँ खोज अनुसन्धान हुन्छ, डाक्टर पढ्दा राम्रो हुन्छ भनेको छ। लग्न स्थानमा केतु र चन्द्रमा चन्द्रग्रहण छ, चन्द्रग्रहणले धन सम्पत्ति अर्काले खाइदिन्छ, सरकारी जागिर हुन दिँदैन, भए पनि फिनिसिङ पाक्न दिँदैन। दोस्रो तेर्सो चौथोमा कुनै ग्रह छैन, पञ्चममा छैन, छैटौँ स्थानमा छैन, सप्तम स्थानमा राहु मङ्गल बृहस्पति छ। सप्तम स्थानको राहुले श्रीमतीको आफ्नो केही सर्जरी अपरेसन हुन्छ, बाइक गाडीबाट चोटपटक लाग्छ, हातखुट्टा शिरमा भनेको छ। राहु र मङ्गल अङ्गारेकोले कुनै अङ्गहरूमा समस्या आउँछ भनेको छ, हात खुट्टा नसा आँखा मृगौला पत्थरी। राहु र बृहस्पति गुरुचण्डाल दोष छ, गुरुचण्डालले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, कसैले सापटी लगाएर खानु या आफ्नो घर जग्गा जमिन बाटोमा पर्नु, सरकारले रोड हानिदिनु या ऋण लाग्नु भन्छ। अष्टमी स्थानमा शनि छ, अष्टमी स्थानको शनिले शतायु, कन्या राशिमा बसेको शनिले धन दिन्छ, लामो आयु हुन्छ भनेको छ। नवममा कुनै ग्रह छैन, दशौँ स्थान बुध छ, दशौँ स्थानको बुधले कमर्स लिएर पढ्नुपर्छ, bank manager CEO accountant auditor बनाउँछ। 11औँ स्थानको सूर्यले सरकारी जागिर दिन्छ। 12औँ स्थानको शुक्र छ, 12औँ स्थानको शुक्रले भर्दा मस्तु शिवाचस्तु महालक्ष्मी प्रसिद्धतु रक्षितु सदाशैव आशित सन्तु सर्वदा जति अर्काको सेवा गर्यो त्यति भाग्य उदय हुन्छ, विदेश गएर बस्नुपर्छ भनेको छ। अब लग्नमा केतु सप्तम स्थानको राहुले अब श्रीमती छोराछोरीबाट विदेश पनि जान सकिन्छ। यो चन्द्रग्रहणले सरकारी जागिर हुन दिँदैन, धन सम्पत्ति अर्काले खान्छ, गुरु चण्डाल दोष छ, अङ्गार योग छ, राहु र बृहस्पति अङ्गार योगले यस्ता मान्छेले ज्योतिषी विद्यामा विश्वास पनि गर्दैनन् भनेको छ। तपाईँको छोराको अहिले बुध ग्रह चलेको छ। बुध ग्रहले घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, जागिर खानु भन्छ। जागिर खाइरहनु भएको छ, कुरोकानी त्यही हो। र अहिले राजस्थानको बुध छ, तर आफ्नै पिताको पैतृक सम्पत्ति हो, आफूलाई धन सम्पत्ति जोड्न गाह्रो हुन्छ, जोडेको धन सम्पत्ति पनि कहीँ जान सक्छ भनेको छ। घर, जग्गा, जमिन, सम्पत्ति यो भाग्यको मालिक 12औं स्थान बस्यो भने 6 महिना विदेश 6 महिना नेपाल गर्ने हो। तपाईँको मान्छेलाई पूर्ण नागयोग परेको छ, पूर्ण नागयोग, लग्नमा केतु छ, सप्तम स्थानमा राहु छ, सप्तम स्थान मङ्गल माङ्गलिक, सप्तम स्थानमा राहु र बृहस्पति, गुरु चण्डाल दोष, राहु र मङ्गल अङ्गारक योग, लग्न स्थानमा केतु र चन्द्रमा चण्डग्रहण, लग्नमा केतु सप्तम स्थानमा राहु, पूर्ण नागयोग छ। यो नागयोगले भविष्यमा हातखुट्टा टुटफुट हुने, हातखुट्टा शिरमा चोटपटक लाग्ने, कुनै नसाहरू च्यापिने, अलि समस्या पनि बनाउँछ भनेको छ। श्रीमतीको घरमा पनि गुरु चण्डाल दोष छ, गुरु चण्डाल दोषले श्रीमतीसँग पनि सम्बन्धमा केही समस्या आउन सक्छ, स्वास्थ्यमा, आर्थिक लेनदेनमा, वैचारिक द्वन्द्वमा भनेको छ। त्यसो भएर अहिले बुध ग्रह चले अलि राम्रै हुन्छ भनेको छ। यसै तपाईँलाई यिनै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा हामी जानकारी गराउँदा गराउँदै आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुहोस्। तपाईँहरू पनि जो कोहीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सबैभन्दा पहिला आफूले यकिन गर्नुहोला, के बारको जन्म हो त, के राशि हो त। तपाईँहरूलाई हामीले त सिकाइरहेका छौँ नि, चन्द्रमा जुन घरमा गएर बसेको छ, 1 लेखो, 2 लेखो, 10 लेखो, 5 लेखो भने के हुन्छ, त्यही राशि हुन्छ कि। अब 12 लेखेर बस्यो भने मीन राशि, 6 लेखेर बसेको छ भने कन्या राशि। त्यो तपाईँले कोठाको फलादेश त जान्नुहुन्न। त्यो चिना कुण्डलीमा तपाईँको चन्द्रमा जहाँ गएर बसेको छ, जति अङ्क लेखेर बसेको छ त्यही राशि, सूर्य ग्रह जति अङ्क लेखेर जहाँ बसेको छ त्यही तपाईँको जन्म महिना। त्यसरी विचार गर्नुपर्ने हो, चिना बनाउनु पर्ने हो। अब तपाईँहरूलाई चिना बनाउनु, नागरिकता बनाउनुहुन्छ, सर्टिफिकेट बनाउनुहुन्छ, घर जग्गा लाल पूर्जा बनाउनुहुन्छ, घर बनाउनुहुन्छ, तर मेरो जन्म त यसरी भयो, मेरो मृत्यु कसरी हुँदैछ भनेर चिनामा लेखिया हुन्छ, त्यो बनाउन चाहनुहुन्न अनि कहाँ हुन्छ? कति मान्छेलाई त चिना भनेपछि बनाउँदै बनाउँदैन। तपाईँको जन्म दर्ता नागरिकता सर्टिफिकेट नभएसम्म केही काम छ? छैन। त्यस्तै यो चिनामा हुन्छ तपाईँको कसरी जन्म भयो र कसरी मृत्यु हुँदैछ त्यहाँ लेखिएको हुन्छ। त्यसै भगवान्ले भन्नुहुन्छ, आकाशका राहु पातलका केतु, एकचोटि नपरे कसरी चेतु भन्छ। त्यसो भएर ग्रहले रङ्ग र राजा बनाइदिन्छ। रोडपतिलाई करोडपति, करोडपतिलाई रोडपति, सडकको मान्छेलाई सदन र सदनको मान्छेलाई सडकमा ग्रहले पुर्याउँछ। त्यसो भएर आफूले त्यो चिनाको कुण्डलीमा आफूले पनि हेर्न जान्नुपर्छ भनेको छ। यस्तै भन्दा दर्शकबिन हामी ज्योतिष दर्शन कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट तपाईँहरूले आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिनको लागि हाम्रो पात्रोको एप्लिकेसनमा गएर पनि डाउनलोड गरेर हेर्न सक्नुहुन्छ र त्यहाँ कहिलेकाहीँ राशि नक्षत्रहरू फरक पर्न सक्छ, ग्रहका डिग्रीहरू फरक पर्न सक्छ। माध्यम धेरै छन् जानकारी लिनको लागि। यस्तै भन्दै घरदेखि टाढाको यात्रा गर्दै हुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकले 8 दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै हामी कार्यक्रममा बिदा लिन चाहन्छौँ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गर्नु। नमस्कार, धन्यवाद।